नुन बार्ने भन्छ नि, जस्तै त्यसको बारेमा पनि थोरै मलाई तपाईँबाट बुझ्नु मन।
ओ नुन बार्ने, कपाल काट्ने। अब यो भनेको यस्तो, यो खास हाम्रो बौद्ध संस्कार होइन, यसमा केही न केही विकृति छ है।
ल
केही कालखण्डमा चाहिँ अब दबाबले गर्दाखेरि हाम्रो देशमा त्यो कुराहरू आइपरेको हो। अब तपाईँलाई थाहा छ नि, अब राणा शासनकालतिर चाहिँ नेपालमा बुद्धिस्टमाथि ठुलो दमन भएको थियो नि त, गेवा गर्न नदिने।
ल ल।
अहिलेसम्म पनि रसुवातिर चाहिँ यो गेवा ngवाहरू राति गर्ने चलन छ, किनभने दिउँसो त अब उनीहरूले सुरक्षाकर्मीहरूले चेक गर्न पठाउँदो रहेछ नि त, यिनीहरू गेवा गर्छन् गर्दैन रहेछ भने गर्न नदिने हाम्रो बौद्ध संस्कारलाई।
ए
त्यही कारण चाहिँ अब दिउँसो गऱ्यो भने देख्छ भने राति लुकेर गर्ने चलन थियो।
हजुर हजुर,
त्यो चलन अझै पनि, त्यो चलन अहिले पनि उनीहरूले गरिरहेको छ गाउँतिर, त्यस्तो थियो।
अझै पनि? Oh my God, first time थाहा भएको।
अनि अब उदाहरण राख्यो भने कस्तो भन्दाखेरि अब यो पहिला पहिला कुनै समय थियो त्यस्तो बाध्यले गरेको होइन, किनभने आफ्नो धर्मलाई लुकाएर अरूको धर्म जस्तो नकल पार्दाखेरि उनीहरूले रक्त
भनेपछि यो नुन बार्ने, यो बार्नुपर्छ भन्छ, यो चाहिँ हाम्रो बौद्ध होइन।
हाम्रो बौद्ध हाम्रो संस्कार होइन, हाम्रो यसले मृतकले केही पनि फाइदा गर्दैन।
ए त्यो त नभए तापनि कतिजनाले त अझै अब
हामीले हजुर अहिले अझै पनि त्यो पुरानो संस्कार चाहिँ चाहिन्छ भनेर बसिरहेको छ, त्यो होइन।
जस्तै मान्छे मर्दाखेरि चाहिँ नुन खाँदा हुन्छ।
ओ नुन खाँदा हुन्छ। हाम्रो छेउमा चाहिँ के भनिन्छ, त्यस्तो केही पनि गर्नु पर्दैन। मेन कुरा चाहिँ उसको लागि जति सकिन्छ पुण्यको कामहरू गर, उसलाई तराउनको लागि के के गर्नुपर्छ है। जस्तै अब उसको लागि एउटा पुण्य गरे पनि धेरै पुण्य पाउँछ नि त, किन भन्दा बढ्दोको प्राणीलाई चाहिँ उसको मनमा कुनै प्रकारको रिस राग ईर्ष्या डाह गमन त्यस्तो पैदा हुने खालको काम चाहिँ गर्नु भएन हामीले। जस्तै 49 दिनसम्म चाहिँ त्यो मृतकको सामानहरू पनि नचलाउनु भन्छ, किन उसले त अब भौतिक शरीरको रूपमा नभए पनि उसको चित्तले देखिरहेको छ नि त। अनि हामीले उसको सामानहरू चलाइदिँदाखेरि उसलाई रिस उठ्छ अरे।
हो नि,
अब हामी त मान्छे मरिसक्यो के गरेर भन्ने सामान बाग भण्डा गरिदिने यताउता गरिदिन्छ नि, त्यसले गर्दा उसलाई धेरै चोट पाउँछ। अनि उसले रिस उठ्यो भने, बढ्दोको अवस्थामा रिस उठ्यो भने जीवित हुँदाखेरि 100 चोटि 1000 चोटि रिस उठेको भन्दा पनि धेरै पाप हुन्छ अरे कि।
नि,
अनि राम्रो ठाउँमा जाने मान्छे पनि त्यो रिसले गर्दाखेरि पापले गर्दाखेरि फेरि तल पतन हुने त्यो हुन्छ।
हजुर
त्यही कारण बढ्दोको अवस्थामा चाहिँ कुनै 49 दिनसम्म चाहिँ सकेसम्म मृतकको कुनै सामान नचलाउनु भन्छ। अनि अघि जुन त्यो नुन कपाल बाँड्ने सिस्टम चाहिँ कस्तो भन्दाखेरि उदाहरण राख्यो भने पहिला एउटा बाहुन पण्डितसँग चाहिँ बिरालो थियो अरे कि, अनि उसले चाहिँ पूजा गर्दाखेरि जहिले पनि त्यो बिरालो छेउमा अब डिस्टर्ब गर्छ भनेर बाँधेर पूजा गर्थ्यो अरे कि।
लसो लसो।
अनि त्यसपछि उसको बालबच्चा अब उनीहरूको छोराछोरीहरू पनि अब त्यो काम गर्ने भयो नि त। पछि पछि अब छोरा नातिनीहरूले चाहिँ पूजा गर्दाखेरि के भनेर, होइन हाम्रो बाजेले त बिरालो बाँधेर पूजा गर्थ्यो, अनिवार्य बिरालो चाहिन्छ भनेर बिरालो खोज्दै हिँड्थ्यो अरे कि।
ए जस भनेपछि मान्छे मर्दाखेरि चाहिँ नुन खाँदा हुन्छ।
हो त्यस्तै टाइपको छ कि हाम्रो धर्म संस्कारमा कतिपय कुरा। नुन खाँदा हुन्छ।